सामान चोरेर हिँड्छस् त? तँलाई केही सरम छैन अलिकति? माग्न सक्दैनस्?
यहाँ के हुँदैछ?
यसले सामान चोरेर भागी, यसलाई त।
बिन्ती छ, यो टुहुरीले गल्ती त गरिहाली, छोडिदिनुहोस्, यसो हातपात नगर्नुहोस्। किन यस्तो गरिस् नानी? मलाई भनेको भए हुन्थ्यो, म के व्यवस्था मिलाइदिन्थेँ। हामी गरिब छौँ, दलित छौँ, तर यस्तो काम कहिले नगर।
2 दिन भयो केही नखाएको, पापी पेटले मान्दै मानेन, त्यही भएर चोर्न बाध्य भए।
अबदेखि त्यस्तो नगर, बरु मलाई भन्, हिँड्जाउँ घर।
टुहुरी नातिनी।
ओहो गुरु, आज एक्कासी कहाँबाट हाम्रो घर आउनुभयो नि?
तल जजमानको घर गएको थिएँ, बाटो परे अनि छिरेको। तपाईँलाई एउटा कुरा भन्नु थियो। त्यो सानो जातको मान्छेसँग धेरै सङ्गत नगर्नु, त्यो राम्रो होइन।
के भन्न खोज्नु भएको गुरु? हामी एउटै गाउँका त हो नि, दुःख सुख एक अर्कासँग साट्न नपाउने हो र?
संसारको नियमै पुराना छन् र त्यो नियमको आधार नै जात धर्म हो। जसको रगत पवित्र छ उसले आफ्नो चालचलन कहिल्यै बिगार्नु हुँदैन। तपाईँको नाम, प्रतिष्ठा, परिवारको मान सम्मान यो सङ्गतले बिगार्छ, बुझ्नुभयो?
गुरु, पवित्र दिलमा हुन्छ, जातमा हुँदैन। उनीहरूको पनि त रगत रातै छ, तिनीहरूलाई पनि त भोक लाग्दा पेट दुख्छ, आँखाबाट आँसु नै झर्ने हो क्यारे।
तर समाजको नजर अरू नै छ। तपाईँको हातको पानी उनीहरूले पिए भने तपाईँको पुण्य घट्छ। हाम्रो संस्कारले यो कुरा वर्षौँदेखि सिकाउँदै आएको छ।
संस्कार भनेको अरूलाई अपमान गर्नु हो र? धर्म भनेको अरूको घाउमा नुन छर्किनु हो र गुरु?
तपाईँलाई यो कुरा म सम्झाइरहेको छु किनभने तपाईँ यो गाउँको काजिनी हो। गाउँका मान्छेहरूले तपाईँलाई हेरेर के सिक्छन्? तपाईँले यस्तो गर्नुभयो भने यो गाउँको व्यवस्था पुरै बिग्रिन्छ।
गुरु, व्यवस्था भने के हो? जसले गरिबलाई अझ गरिब बनाओस्।
तपाईँले यस्तो कुरा गर्नुभयो भने तपाईँलाई नै समाजले तिरस्कार गर्छ।
तपाईँको धर्म जसले मान्छेलाई नै टुक्र्याउँछ त्यो मेरो लागि अधर्म भयो, बुझ्नुभयो गुरु?
दिदी, कता गएर आउनु भएको? आउनु न खेल्न।
म त खेल्न आउँदैन नि बहिनी।
म खेल्छु, हजुर हेरेर बस्नु न त।
हुन्छ।
ओइ रिता, तँ यहाँ के गरेर बसेकी?
म यहाँ गट्टा खेलेर बसेकी।
यो अलक्षिणी चाहिँ किन यहाँ आएर बसेकी?
त्यसो नभन्नु न मम्मी, दिललाई मैले आफै बोलाऊ। त्यो अलक्षिणी भनेको के हो मम्मी?
किन मलाई अलक्षिणा भन्नुहुन्छ? मैले कसैको इज्जतमाथि दाग लगाएकी छैन। आत्मा बिग्रिने भनेको त मनमा घृणा राख्दा मात्र हो काकी। मैले त्यस्तो केही गरेकी छैन। बहिनीले यहाँ खेलेको हेरिराखी मात्र हो।
तँ अझ ठुलो कुरा गर्छेस् रिता। तँ आइन्दादेखि यहाँ देखेँ भने राम्रो हुने छैन, घरमा पढेर बस्नु पर्दैन। तँ दलित भएर यहाँ आएर मेरो छोरीसँग टाँसिएर बस्छेस्। तँ घर हिँड, हिँड खुरुक्क हिँड।
राधिका, मैले सबै देखेँ, मेरो मन पनि धेरै पोल्यो।
दिदी, म किन यस्तो जातमा जन्मेँ? सबैको थुथु, तिरस्कार, हेला मात्रै।
जात त मान्छेको रगतमा हुँदैन नि राधिका, जात त मान्छेको अज्ञानमा हुन्छ। तिमी सानो होइनौ, तिनीहरूको सोच चाहिँ सानो हो।
यस्तो कुरा सुन्दा भित्र भित्र मन टुक्रिन्छ। म कहिले ठुलो भएर यस्तो कुरा बोल्छु होला दिदी?
राधिका, एक दिन हामी त्यस्तो संसार बनाउँछौँ जहाँ तिमीलाई त्यस्तो सानो भनेर कसैले हेप्दैन। अनि त्यो दिन तिमी हाँस्नेछौ, उनीहरूको शिर लाजले झुक्नेछ।
तर त्यो दिन आउँदासम्म मेरो साथमा को रहला?
म छु राधिका, तेरो हरेक चोट हरेक आँसुमा म तेरै छेउ हुनेछु। अहिले हिँड्छौँ। मेरो घरमा बाबा आमाले मेरो बिहेको कुरा गर्दै हुनुहुन्छ, तिमी मलाई भगाउँछौ कि भगाउँदैनौ भन त?
मलाई केही दिनको समय देऊ मङ्गली, म तिमीलाई अवश्य भगाउनेछु।
तिमी त ठुलो जातको मान्छे, म त सानो जातकी परेँ, के हाम्रो मिलन सम्भव छ र?
यो जातले हाम्रो मनलाई बाँध्न सक्दैन। समाजले जेसुकै भनोस्, म तिमीलाई स्वीकार्न तयार छु।
म त कहिलेकाहीँ डराउँछु, कतै यो कुरा हाम्रो घरमा थाहा पायो भने के हुन्छ होला?
हामी हाम्रो प्रेमलाई सबैभन्दा ठुलो शक्ति बनाउनुपर्छ। म तिमीलाई जीवनभर माया गर्ने बाचा गर्दछु।
मलाई त तिमी पाउँदा यो संसार जिते जस्तो लाग्छ, तर मलाई यस्तो लाग्छ यो समाजको दिवारले हामीलाई एक हुन देला र?
मलाई थाहा छ, तर म यो सपना पुरा गरेरै छोड्छु। म समाजलाई देखाउनेछु मायाको जित अवश्य हुन्छ भनेर।
म सपनाको कुरा गर्दिनँ, म यथार्थ कुरा गर्छु। तिमी सक्छौ यो समाजको भेदभाव हटाउन? यदि यो समाजले हाम्रो माया स्वीकार्दैन भने म त यो संसारबाट टाढा भइदिन्छु, तर मेरो माया सधैँभरि तिमीलाई हुनेछ।
यिनीहरू सबै स्कुल ड्रेस लगाएर कति खुसी साथ फर्कँदैछन्। मेरो त मनै भत्किन्छ। मलाई पनि त स्कुल जान पायो भने कस्तो हुन्थ्यो होला। म पनि त ती विद्यार्थीहरूको जस्तै साथीहरू बनाउने थिएँ, किताबहरू पढ्ने थिएँ, सपनाहरू सजाउने थिएँ। तर अहिले म यहाँ अँध्यारो कोठामा बसिरहेकी छु, जहाँ मेरा सपनाहरू मात्र होइन, मेरो आवाजहरू पनि थुनिएको छ। म कसरी भन्नु यो पीडा? म त जान्न चाहन्थेँ, पढ्न चाहन्थेँ, तर हाम्रो घरले, हाम्रो जातले मलाई त्यो मौका नै दिएन। तिमीहरू जस्तो खेल्न, सिक्न, पढ्न पाइन। म आफ्नो भाग्यलाई सधैँ दोष दिन्छु, किनकि मेरो चाहना मात्र पुरा हुनै सक्दैन। कहिलेकाहीँ त लाग्छ कि यो समाज नै गलत छ, जसले केटीहरूको सपना चुट्छ, जसले तल्लो जातलाई तल राख्छ। म किन पढ्न पाउन सकिनँ? किन मेरो आवाजहरू सुन्ने कोही भएन? किन मलाई पनि उनीहरूको जस्तो अवसर दिएन? तर म थुनिएको छैन। मेरो मन भत्किएको छ, तर म मुस्कुराउने छु। म हार मान्दिनँ। म एक दिन त्यो अँध्यारोबाट बाहिर निस्किनेछु। म पढ्नेछु। म त्यो ठुलो मान्छे बन्नेछु जसले जातिहरूको नाम नै रैनास बनाउनेछ। तिमीहरूलाई थाहा छ, पढाइ मात्र किताबहरूको कुरा होइन। पढाइ भनेको हाम्रो स्वतन्त्रता हो, हाम्रो आवाज हो। त्यो स्कुलको ढोका मेरो लागि खोलिनेछ एक दिन पक्कै। म भन्छु, म पनि एक दिन स्कुल जान्छु। म पनि एउटा उज्यालो बाटो बनाउनेछु। मलाई अहिले जस्तो लाग्छ त्यो पीडा मलाई अझ बलियो बनाउँछ। म हिँड्छु, म अघि बढ्छु र सबैलाई देखाउँछु, जात जात होइन, क्षमता र हिम्मत हुन्छु।
ए पिर्खे, त कहाँ पुगेर आइस?
म तपाईँलाई नै भेट्न आउँदै थिएँ गुरु, नमस्ते। त्यो तपाईँको भाइ तल्लो जातको सूर्य दमाईको छोरीसँग माया गर्दै थियो।
होइन, के भन्छस् त? त्यो सानो जातको छोरीले हाम्रो भाइसँग कसरी प्रेम गर्न सक्छ? त्यो त हाम्रो परिवार र जातको अपमान हो। यस्तो कुरा म कदापि सहन सक्दिनँ। त्यो मेरो भाइ होइन होला, तैँले अरू कसैलाई नै देखेको हुनुपर्छ। कतै त भरमा त परिनस्।
म बुझ्छु तपाईँको चिन्ता, तर यो आँखाले धोका खाएको छैन। मैले भर्खरै तपाईँको भाइ र सूर्य दमाईको छोरी माया प्रेमको कुरा गरेर बसेको देखेको थिएँ। तपाईँहरूको इज्जत र प्रतिष्ठामा ठेस लाग्न सक्ला। तिनीहरूलाई त्यसै छोड्नु हुँदैन, बुझ्नुभयो?
यदि यो कुरा झुटो रहेछ भने तँलाई पनि म छोड्दिनँ, बुझिस् भिर्खे? ए भिखारीका सन्तान, बाहिर निस्के।
किन यसरी कराउनु भएको? के भयो पण्डित बाबु? आउनु न, के बस्नु न।
यहाँ म बस्न सोच्न आएको होइन। खै कता छ तेरो छोरी?
छोरी त तल खोलामा लुगा धुन गएकी छ पण्डित बाबु। के भयो र, किन?
तेरो छोरीले मेरो भाइसँग प्रेम गर्ने हो? आफ्नो जात र धर्मको ख्याल गर्नु पर्दैन तिमीहरूले?
मैले त केही पनि बुझिनँ, के भन्न खोज्नु भएको?
तिमीहरूको छोरीले के गर्न खोजेको तिमीहरूलाई थाहा छ? सानो जातको भएपछि आफ्नो ठाउँमा बस्ने गर।
म बुझ्दिनँ किन यति ठुलो बनाइन्छ प्रेमलाई। प्रेम त स्वाभाविक हो, दुई आत्माको मिलन हो। जातले कहाँ रोक्न सक्छ र प्रेमलाई?
स्वाभाविक हो, हामी भन्न सक्दैनौँ। हाम्रो समाजले यस्तो प्रेम स्वीकार्य छैन।
बुढा, मलाई त साह्रै डर लागिरहेछ। यो प्रेमले हाम्रो छोरीलाई कहाँ पुर्याउने हो? यो समाजले स्वीकार्छ र यो कुरालाई?
हिम्मतले मात्र प्रेम गर्ने होइन, हिम्मतले त प्रेमको परिणाम पनि सहन सक्नुपर्छ।
जातले त्यो खुसीलाई किन रोक्छ पण्डित बाबु?
त्यो खुसी तिमीहरूको हातमा छैन। जब समाज र संस्कृतिको फन्दमा पर्छौ अनि त्यति बेला चाल पाउँछौ।
तर यो मेरो छोरीको जीवन हो, उसलाई आफ्नो इच्छा र मनको कुरा गर्ने अधिकार छैन र? किन बाबु, आखिर किन?
अधिकार त सबैको हुन्छ, तर समाजको नियममाथि कोही छैन। तिमीहरू जस्तो सानो जातले ठुलो ठाउँ लिने अधिकार छैन। त्यसैले आफ्नो ठाउँमा बसेर मर्यादाको पालना गर्ने गर।
तर मैले कहिलेकाहीँ सोच्ने गर्छु कि हामीले हाम्रो छोरीलाई खुसी बनाउन नै पाउँदैनौँ? यो समाजले यो मौका कहिले दिने हो?
सपना त देख्न पाइन्छ, तर त्यो पुरा नि हुनु पर्यो नि।
तर म छोरीको दुःख देख्न सक्दिनँ, उसलाई पनि मनको इच्छा पुरा गर्नु दिनुपर्छ।
मनको इच्छा र समाजको नियम दुई फरक कुरा हो र तिमीहरूले यो समाजको नियम कहिल्यै तोड्न सक्दैनौ।
जसले माया गरे परिवारको जोडी जस्तै बिचमा जात ल्याएर मिसाइन्छ,
हो, कठोर छ, तर यो समाज र संस्कृतिको नियम हो। यो तोड्न खोज्नु भनेको आफ्नै पहिचान मेट्नु हो। तिमीहरू जस्तो सानो जातको मान्छे आफ्नै ठाउँमा बस्नु ठिक हुन्छ। तिमीहरूको आफ्नो छोरीलाई ठेगानमा राख्ने गर।
बुढा, मलाई त साह्रै डर लाग्यो। अब यिनीहरूले के गर्ने हुन्?
केही गर्न सक्दैन। आफ्नो त धेरै लुगा सिलाउनु छ, हिँड्छ भित्र।
तिमीलाई थाहा छ छोरी, यो हाम्रो लागि कति दुःखको कुरो हो। हाम्रो मान सम्मान इज्जत सबै भत्किन्छ। तिमीले बुझेकी छौ कहिले यो कुरा?
त्यो छोरा मान्छे हाम्रो जातको होइन, हाम्रो पहिचानको होइन। यो समाजले कस्तो नजरले हेर्छ हामीलाई थाहा छ तिमीलाई?
यो जातको कुरा हो छोरी, प्रेम गर्नु त राम्रो हो, तर समाजको नियम नमान्ने प्रेमले कष्ट दिन्छ।
मलाई थाहा छ म मेरो मनलाई कसरी धोका दिन सक्छु। ऊ त मेरो जीवन हो, ऊ बिना म अधुरो हुन्छु। मलाई समाजले के भन्छ कसो भन्छ त्यो म सोच्दिनँ। म तिमीहरूलाई दुःख दिन चाहन्न, म त केवल आफ्नो भावनालाई सुन्छु।
छोरी, तिमीलाई मैले जिन्दगीभरि माया गरेँ, तिमी त मेरो रगतको टुक्रा हो, तर यही कुराले मलाई मर्न बाध्य नबनाऊ है। म तिमीले दुःख पाएको हेर्न सक्दिनँ, मेरो मन फुट्छ, बुझ्यौ तिमीले? यो संसारमा कति पीडा छ तिमीलाई थाहा छ? हामीले कति सङ्घर्ष गर्यौँ जात जोगाउन, तर यो समाजले हामीलाई कति हेप्छ तिमीलाई थाहा छ? तिमीले कति ठुलो पीडा भोग्नुपर्छ भनेर। अनि हामीले
यो समाज त्यति सजिलो छैन, तिनीहरूले कठोर निर्णय बनाएको छन्, त्यो पनि हाम्रो अस्तित्व जोगाउनको लागि। मलाई डर लाग्छ कतै तिमीलाई केही हुने हो कि भनेर।
मलाई थाहा छ हामी बिच ठुलो खाडल छ, तर म त्यो खाडल पार गर्न तयार छु। म पनि पीडामा छु, मेरो नि मुटु टुक्रिएको छ, म आफूलाई कहाँ राखौँ? तपाईँहरूले मलाई माया गर्नुहुन्छ, तर म स्वतन्त्र भएर माया गर्न पाउँदिनँ। म यो ठाउँमा स्वतन्त्र भएर बाँच्न चाहन्छु। मलाई पनि बुझ्नुहोस्, मेरो पनि प्रेम गर्ने अधिकार छ।
मलाई डर लागिरहेछ, तिमी यो बाटो जाँदा कतै म तिमीलाई गुमाउँछु कि भनेर। यो समाज कति कठोर छ तिमीलाई थाहा छ? यो समाजले हामीलाई कहिले पनि बुझ्दैन।
म तिम्रो कुरा सुन्छु छोरी, तर त्यो कुराले चोट पुर्याउँछ भने म तिमीलाई रोक्न बाध्य हुनेछु। हाम्रो जातको पनि आफ्नै नियम छ, बुझ्यौ छोरी?
म तपाईँहरूको पीडा बुझ्छु। प्रेमले कहिले पनि जात हेर्दैन र म त्यो प्रेमलाई कहिले पनि छोड्न सक्दिनँ।
देखिस्, छोरीलाई पुलपुलाएर राखेर आज के हालत भयो। त्यत्रो भन्दाखेरि मान्नु पर्दैन। उसै त गाउँको सबैतिरबाट हेपेका छौँ, पेलेका छौँ दलित भनेर। अब यसले पनि नाक काट्ने भयो, नाक।
ए तिर्खे, जा जा, त्यो सूर्यको बुढीलाई कजिनीले बोलाएको छ भनेर आइज।
हस् खजिनी साहब, म बोलाएर आइहाल्छु।
त्यो सूर्यले गाउँमा गएर हल्ला गरिसक्यो होला। यदि हल्ला गरेर मामुले थाहा पाउनु भएको रहेछ भने हाम्रो जिन्दगी नै बर्बाद हुन्छ।
त्यो साले सूर्यलाई त्यत्तिकै हामीले छोड्न हुने थिएन।
चिन्ता नगर केटा हो, त्यसलाई जसरी भए पनि ठिक पार्नै पर्छ। त्यो कहाँ चाहिँ पुग्यो होला र? त्यही गाउँमा त होला नि।
ठिक भन्नुभयो बिकी दादा, त्यसलाई त्यति कमजोर ठान्नु हुँदैन। फेरि गाउँलेहरूलाई सुनायो भने गाउँलेहरू हाम्रो पछि लाग्छन्।
त्यसलाई हामीले यति धेरै दुःख दिएका छौँ, त्यसले हामीलाई त्यति सजिलै छोड्दैन, बुझ्यौ केटा हो?
तिमीहरू डराउनु पर्दैन केटा हो, त्यो नाचे डरले कट्टुमा मुद्दै होला, त्यसले गाउँलेलाई के नै भन्ला र। जाउ हिँडो केटा हो।
सूर्यलाई गतिलो पाठ सिकाउँछु। गजनी साहब, ए गजनी साहब,
खोइ त त्यो सूर्यको बुढीलाई बोलाइनस्?
अब तिनीहरू तपाईँको काम गर्न आउँदैनन् रे, तपाईँकै कुरा काटेर बसिरहनु उहाँ घरमा। के सोच्नु भएको?
ए तिनीहरू मेरै मानो खाएर मेरै कुरा काटेर बसेका छन्। ल ठिक छ पिर्खे, हेर्दै जा अब यिनीहरूलाई म कसरी ठिक पार्छु। यिनीहरूको घमण्ड नतोडी भएन मैले। अब म यिनीहरूको घमण्ड कसरी तोड्छु हेर्दै जा अब पिर्खे, बुझिस्?
बत्ती त बलिया छ। बहिनी, ए बहिनी, घरमा कोही छैन क्या हो? नातिनी, यस्तो हालतमा यसरी किन बसेको? के भयो?
म हजुरलाई यो कुरा कसरी भन्न सक्छु हजुरबुवा? मसँग भन्न सक्ने आँट र शक्ति नै छैन।
नानी, कुरा के हो भन न, कसलाई के भयो?
हजुरबा, हजुरआमा बित्नुभयो, अब यो संसारमा हुनुहुन्न।
के रे, मेरो बहिनी बितिन्? हे बाबा, तपाईँले यो के अनिष्ट गर्नुभयो, के अनिष्ट गर्नुभयो? हेर त, झन् तिजमा झन् हाम्रो बहिनीलाई सारी लिएर आएको लिनको लागि यहीँ रेडी बोरी लिएर आएको छु। दाजु बहिनी त्यहाँ पुराना पुराना गीत सुनेर 4-5 दिनसम्म सँगै बस्ला र अनि आफ्नो बहिनीलाई लिएर जाउँला भनेर आएको। हे बाबा, तपाईँले के गरेको, यो के गरेको? यो सानी नातिनीलाई किन टुहुरी बनाउनु भयो? खाउँ खाउँ लाउँ लाउँ उमेरमा किन यस्तो सजाय दिनुभयो? किन किन दिनुभयो? नानी, मलाई किन खबर नगरेको? एकपल्ट खबर गरे भए हुन्थ्यो। अब म बहिनी भनेर कसलाई बोलाउने, कसलाई?
मैले धेरै पटक खबर गर्न खोजेँ तर खबर गर्नै सकिनँ। हजुरआमा मसँग बोल्दै हुनुहुन्थ्यो, मेरो दाइ आउँछन् भनेर आशमा हुनुहुन्थ्यो। अन्तिम सासमा पनि एउटै कुरा दोहोऱ्याइरहनुहुन्थ्यो, मेरो दाइ, मेरो दाइ, म तिजमा कुर्दैछु भनेर।
त मलाई छोडेर पहिले गइस्, त सानो छँदा पानीको बर्खामा गीत गुनगुनाउँदै हिँडेको सम्झना आयो। अहिले मैले सारी लिएर आएको तरै रहेनछ। आज म सारी लिएर आएँ तर तनै रहेनछस्।
अब तिज मनाउँदैनौ हजुरबा। हजुरआमा बिना यो पर्व च्यान जस्तै चिसो लाग्छ, केवल च्यान जस्तै चिसो लाग्छ।
बहिनी, यो सारी तिम्रो आत्माको लागि मैले अर्पण गरेँ। हरेक सालको तिज अब मेरो लागि शोक मात्रै हुनेछ नातिनी, केवल शोक मात्रै हुनेछ।
ए पिर्खे, के सोचिराखेको? यसपालिको तिज त एकदम स्वादिलो हुनुपर्छ। खसी काटेर धुमधामले नाचगान गरेर मनाउनु पर्छ, बुझिस्?
अनि तिनीहरू दलितलाई चाहिँ के गर्ने नि कजिन साहब?
हेर पिर्खे, यो तिज भनेको हाम्रो पुर्खाको परम्परा हो। ती दलितले के थाहा तिजको रित भनेको? हामी त खसी काट्छौँ, दर खान्छौँ, पूजा पाठ गर्छौँ। तिनीहरूलाई ल्याएर एउटै थालमा दर त पनि हो र छस्।
तिज त सबै नारीहरूको चाड हो नि, होइन र?
बेकार नचाहिने कुरा नगर है पिर्खे त पनि। अनि के भयो त? तिज ती दलितहरूको लागि होइन, हामी जस्ता ठुला ठाला कजिनहरूको लागि हो, बुझिस्?
तर कजिनी
धेरै नसोच। तिज भनेको त हाम्रो रीत हो, संस्कार हो, यो हाम्रो जातले बनाएको हो, बुझिस्? यसपालिको दर मिठो मानेर खानुपर्छ। थालमा जात मिस्यो भने स्वादै बिग्रिन्छ। जा गएर खसी किनेर लिएर आइज।
हस् कजिनी साहब, म लिएर आइहाल्छु।
नातिनी, के खाँदैछौ?
के खानु हजुरबुबा, तातो पानी खाए कि? हजुरआमा बितेपछि मेरो सहारा नै यही तातो पानी हो। घरमा खानालाई अन्नको दानै छैन।
हे भगवान, कस्तो अन्याय गर्दै हुनुहुन्छ तपाईँले। यो कुन परीक्षा लिँदै हुनुहुन्छ? कुन परीक्षा? दिनमा पीडा, रातमा आँसु, समाउने बेलामा टुहुरी बनाउनु भयो। एक चाक खानको लागि पीडा साथी, कष्ट मात्रै किन? आखिरी किन?
हजुरबा, दैव पनि कति निर्दय है।
चिन्ता नगर नानी, भनिन्छ नि, रातपछि दिन आउँछ, दुःखपछि सुख आउँछ। त्यो दिन अवश्य आउँछ जब तिमी बाँच्नेछौ।
कहिले आउँछ हजुरबा त्यो दिन, कहिले आउँछ? म त जिन्दगीदेखि हारिसके, थाकिसके।
म गाउँमा गएर केही लिएर आउँछु।
यो समाजले हामीलाई दया माया गर्दैनन् हजुरबा। दलित भनेर हेला गर्छन्, कुजात भनेर तिरस्कार गर्छन्। म यही पानीको भरमा बाँच्छु हजुरबा।
यो सब भगवानको लीला हो, चिन्ता नगर, म केही लिएर आउँछु।
पिर्खे बाबु, ए पिर्खे बाबु, पिर्खे बाबु, के भयो तपाईँलाई? आज त बोलाउँदै नबोलाइकन जानुभयो त।
के बोलौँ बोलौँ भने कजिनीले मार्छे। तँ त यो समाजको बोझ होस् रे, बोझ।
ठिक भन्नुभयो बाबु तपाईँले, हाम्रो भाग्य नै यस्तो रहेछ। अब त तपाईँहरू हामीसँग बोल्न पनि डराउनु भयो होइन?
थाहा छ मलाई यो गाउँमा सास फेर्न गाह्रो छ। कजिनीको हुकुम, समाजको डर सबै मेरो बाध्यता पर्यो।
हेर्नु पिर्खे बाबु, मैले हात काटी मेरो पनि त रगत राख्दै निक्ल्यो, के हामी दलितहरूको रगत सेतो आउनु पर्ने हो र यो समाजलाई?
के गर्छस् त, यो समाजको रीतिरिवाज नै यस्तो छ। मैले त हेप्न खोजेको होइन।
रीतिरिवाज हो भन्दैमा मान्छे मान्छेमा यत्रो किन भेदभाव? ल हेर्नुहोस् त, मेरो रगत पनि रातो छ, के तपाईँको रगत पनि रातो छैन र?
ए साँच्ची गजिनी हिसाबले तिजको भाँडा माझ्न बोलाउनु भएको छ, आइज अरे। ल म अहिले हतार छ, म गएँ।
यो समाज कस्तो हो, कस्तो निष्ठुरी। आखिर किन मान्छेमा विभेद? हामी पनि त मान्छे हो। यिनीहरूलाई पाप लाग्छ, पाप। हामीलाई पनि पिर लाग्छ, हाम्रो पनि भावना छ, तर यो समाजसँग हाम्रा पिर भावना सुन्ने कान छैन। हे भगवान।
भित्र को हुनुहुन्छ होला? नमस्कार हजुर,
नमस्कार नमस्कार। तपाईँ को हुनुहुन्छ? मैले त चिनिनँ नि।
म त्यो टुहुरी नातिनीको मामा घरको हजुरबुवा हुँ। सुन्नुहोस् न, 2 दिन भयो चुलो नबलेको, अलिकति केही दिनुहोस् न। घरमा अन्न छैन, मनले लात छोपिन्छ तर पेट चिच्याइरहन्छ।
तिमीहरू दलितले हाम्रो घरमा पाइला टेक्यो भने पनि अपवित्र हुन्छ, अझ भातले रे। हामी त ठुलो जातका हौँ, हाम्रो थर छ, शान छ, हाम्रो धर्मले हामीलाई फरक पार्दछ। तिमीहरू जस्ताले नाता लाउने सपना नदेखे पनि हुन्छ, बुझिस्?
धर्म नगरे पनि दया गरेर त हेर, त्यो टुहुरी नातिनी धेरै दिनदेखि भोकै छे, केही त सहयोग गर्नुहोस् न, बिन्ती छ।
तिमीहरू मान्छे होइन, तिमीहरू त सधैँ झोलामा आटा र सिस्नो बोकेर हिँड्ने जात हो। हामी त व्रत बसेका ब्राह्मणहरूलाई दुध मिठाई फलफुल चढाउँछौँ। तिमीहरू जस्तो दलितले त छोको पानी पनि चल्दैन, अझ जात र धर्मको कुरा गर्दो रहेछ।
म त लाजले लुक्न खोजेको थिएँ, तर भोकले बोलायो। त्यो टुहुरी नातिनीले बिहानदेखि पानी बाहेक केही खाएको छैन। भोकले जात हेर्दैन नि, होइन र?
मलाई मिठा मिठा कुरा गरेर म पग्लिन्छु भन्ठाने होला। म यो गाउँको कजिनी हुँ, कजिनी, बुझिस्? जसको रगतमा धर्म संस्कृति शुद्धता मिसिएको छ। हामी त चुलो बाल्नु अगाडि देउतालाई सम्झिन्छौँ, देउतालाई, बुझिस्?
यो गाउँमा हुने खाने भनेकै हजुरहरू हो। हामी गरिबहरू त तपाईँहरूको छायामा सास फेरिरहेका छौँ। त्यही भएर ढोका ढकढकाउन आएको म, नत्र लाजले मुख देखाउने हालत थिएन मसँग। एकछिनको लागि भगवान भएर यो गरिबलाई केही सहयोग गरिदिनुहोस् न। आज तपाईँको दया पायौँ भने भोलि तपाईँलाई गाउँलेहरूले देवी भन्छन्। छोरी, बासी भात भए नि हुन्छ।
के सोचेको? गए हुन्छ। सुन्नु भएन? मसँग तिमीहरूलाई दिने के पनि छैन, छिटो जानु भनेको।
काका कहाँबाट आउनु?
बाबु, कजनीको घरसम्म गएको थिएँ, यसो नातिनीलाई केही खुवाउला कि भनेर।
किन जानुभयो त काका त्यो पापिने गाउँ? त्यो त यो गाउँको कलङ्क हो, कलङ्क।
के भन्नु बाबु, मन मान्दैन। नातिनी हो मेरो नातिनी, पानी मात्रै खाएर बसेकी थिए। केही खानेकुरा पाइन्छ कि भनेर गएको, हेपै मात्रै पाइयो।
यी ठुला जातले त हामीलाई मान्छे नै ठान्दैनन् काका। काका दिउँ भने मसँग पनि केही छैन, अलिकति पिठो छ कि केही छ कि म हेर्छु, बस्दै गर्नु है। अलिकति कोदाको पिठोहरू छ, एउटा रोटी बन्छ कि? लिनु है काका।
जय होस्।
बाउ, के सोचेर बसेको?
के सोचे होइन, घरमा चुको लाग्छ, तिमीहरूको आमा छोरी कहाँ गएको?
म तलसम्म बजार पुगेर आएँ कि आमा त मेला गइन् होला। अनि बाउ भन न, के सोचेको?
के सोचेको होइन छोरी, दिनभरि काम गर्छु, हात काम्छन्, शरीर थाकेर गर्छ, घर आउँछु, अन्नको नाममा न चामलको एक गैँडो छ न एक मुठी पिठो छ।
म बुझ्छु तिम्रो कुरा। हामीसँग मिठो खानालाई केही पनि छैन, राम्रो लाउनलाई नयाँ कपडा पनि छैन। तिज आयो भन्छन्, खोइ यो तिज कस्तो पर्व हो? हुने खानेलाई महापर्व, नहुनेलाई पीडा मात्रै दिएर जान्छ। अनि यो समाज चाडपर्व आउँदा हामीलाई सधैँ भेदभाव मात्रै गर्छ।
हो छोरी, यो समाजले हामीलाई मान्दैनन्, दलित हो भनेर ठट्टा गर्छन्, अपमान गर्ने चलन छ। तर छोरी, तिमीले हिम्मत राख्नुपर्छ, यो जातीय भेदभावलाई अन्त्य गर्नै पर्छ।
यसपालि तिजमा कजिनीले खसी काट्ने रे, मैले भर्खर मेरै कानले सुनेर आएको। कस्तो समाज हो यो, जहाँ तिजमा हामीलाई निम्तै छैन।
कुन समाजको कुरा गर्छौ छोरी, जुन हामीले बदल्नै पर्छ। जुन समाजमा हाम्रो परिश्रम र अस्तित्वको कदर हुँदैन नि, त्यहाँ हामीले कदर गरेरै छोड्नुपर्छ। हाम्रो पीडाको आवाज खोज्दै हामी लड्नुपर्छ छोरी, हामी लड्नुपर्छ।
मलाई मिठा मिठा कुरा गरेर म पग्लिन्छु भन्ठाने होला। म यो गाउँको कजिनी हुँ, कजिनी, बुझिस्? जसको रगतमा धर्म, संस्कृति, शुद्धता मिसिएको छ। हामी त चुलो बाल्नु अगाडि देउतालाई सम्झिन्छौँ, देउतालाई, बुझिस्? के सोचेको? गए हुन्छ। सुन्नु भएन? मसँग तिमीहरूलाई दिने के पनि छैन। छिटो जान भनेको।
हजुरबा, तपाईँलाई के भयो? तपाईँको आँखा त भिजेको छ नि।
यो पिठो पनि चोरेर ल्याए जस्तो छ। मिठो खाने राम्रो लाउने बेलामा भोक र अभावदेखि बाहेक केही दिन सकिनँ। धिक्कार छ मलाई, धिक्कार छ।
हजुरबा, किन त्यस्तो भन्नुहुन्छ? म तपाईँलाई माया गर्छु नि। म ठुलो भएपछि काम गर्छु, कमाइहाल्छु नि।
बुढी, के भयो? के सोचेर बसेको? आज तिजको दिनमा पनि तिम्रो आँखामा आँसु? नारीहरूको लागि त तिज चाड मात्र होइन, आत्माको गीत हो भन्थे। तिमी यसरी बसेको देख्दा त मलाई कता कता गीत हराएको जस्तो लागिरहेछ।
तिज त आयो नि बुढो, तर मनमा चलफल छैन। मेरो माइती पनि कोसौँ टाढा छ, जसको छाया देख्न पनि धेरै समय लाग्छ। अरू चेलीबेटीहरू सिँगारिएर जब माइतीतिर जान्छन्, म भने अतीतलाई सम्झेर बसिरहेको हुन्छु। तीज भनेको नारीहरूको महान चाड हो। जब त्यही चाड मान्ने मान्छे कुहिरोभित्र हराएपछि त्यो चाड नै पीडादायक हुँदो रहेछ।
दैवले पनि ठट्टा गरे जस्तो लाग्छ। मलाई थाहा छ तिम्रो माइती टाढा छ, भएको एउटा भाइ पनि विदेशमा छ, तर म सिस्नो बारी जस्तो कठोर तिम्रो जिन्दगीमा थोरै भए पनि आराम बन्न सकूँ।
चुलो चिसो छ बुढा, तर शरीरभन्दा पहिला मन पोलिरहेको छ। सबैको घरमा नाचगान छ, चुरा पोते नयाँ साडी सबै छ। मसँग के छ? ती पुराना भित्तामा टाँगिएका फोटो र यो अँध्यारो कोठा बाहेक अरू के नै छ र? यी चुरा त मेरा दुःखका आवाज मात्रै हुन्, जो बज्दा पनि मसँग नाच्न आउने कोही छैन।
तिमी यसरी चुप नहोस् बुढी, मसँग कुरा गर, मसँग झगडा गर। तिमी यसरी शान्त बसेपछि कता कता मेरो मन पनि तिमी त मेरो संसार हौ, तिमी नहाँसे यो तीज पनि मलाई मसान घाट जस्तो लाग्छ।
म तिमीलाई दोष दिन्न बुढा, तिमीले त जति सक्यौ त्यति मलाई माया दिएकै छ। तर यो मन मान्दैन। माइती घरको आँगनीमा छम छम नाच्न मन छ बुढा, जहाँ म बाबा आमाको काखमा बसेर तीजको गीत गाउँथेँ। आज त्यो गीत, त्यो काख शून्यतामा हराएको छ।
त्यो आँगन त छैन, तर म छु, छोरी छे, यो घर छ। तिम्रो पीडालाई मुटुमा राखेर गीत बनाउने सोख छ। हामी गरिब छौँ, तर हाम्रो माया साँचो छ। तिमीले चाह्यो भने म तिमीलाई काममा बोकेर तिम्रो माइतीको अनुभूति दिलाउन सक्छु।
एउटा बुढा, तिमी त मेरो जिन्दगीको हत्यारोपन हटाएर उज्यालो ल्याउने मान्छे हो। मेरो माइती टाढा छ, तर तिमी भए मेरो तीजको अहोभाग्य सौभाग्य यही नै हो बुढा। म धेरै खुसी छु।
हे काजी साहबको आँगनमा पाइलो पाइलो गरौँ अब मिलेर रमाइलो, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ। आँगनमा पाइलो आइलो गरौँ अब मिलेर रमाइलो, सुनको चुरा औँठी नि सुनकै छ,
हे काजी साहबको आँगनमा पाइलो पाइलो सबै मिली गराउन रमाइलो, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। आँगनमा पाइलो पाइलो सबै मिली गराउन रमाइलो, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। मलाई दिन रात झझल्को उनकै छ, दिन रात झझल्को उनकै छ। हे व्रत बसी मन्दिरमा जानी जानी काजी बाको हरैमा दरखानी, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। मन्दिर जानी जानी काजी बाको हरैमा दरखानी, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। मलाई दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ। हे दिदी बहिनी भेट भएको साँझ साँझ सोचे भन्दा रमाइलो भो आज, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। भेट भएको साँझ साँझ सोचे भन्दा रमाइलो भो आज, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। मलाई दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ। हे काजी साहबको आँगनमा नाचियो नाचियो छम्मा छम्मा कमरै भाँचियो, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। आँगनमा नाचियो नाचियो यम्मा छम्मा कमरै भाँचियो, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म। हे काजी साहबको आँगनमा नाचियो नाचियो छम्मा छम्मा कमरै भाँचियो, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। आँगनमा नाचियो नाचियो छम्मा छम्मा कमरै भाँचियो, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। मलाई दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ।
यो
भनेको त
अहिले यस्तो देखेर नि हुन्छ त।
कति लोभिनी कदिनी हुनुहुँदो रहेछ।
त्यही त, हेर्नु न, खसीको मासु खुवाउँछु भनेर बोलाउनु भयो हामीलाई तिजमा दर्खाना, अहिले चाहिँ यस्तो खाएर यहाँ हेर्नुहोस् न, केरा यति, दही फेरि यति, यो के हो यस्तो?
त्यही त। ल हेर्नु त, यहाँ केरा पनि अब के गर्नु?
यो
ठ्याक्कै एकै गाँसै पो छ त।
त्यही त, हेर्नु त, साह्रै लोभिनी रहेछन् हौ कजिनी आमा त।
साह्रै लोभिने हुनु।
यत्रो बेर बसाएर गीत बनाएर नचाएर गाह्रो परेन त हामीलाई अब।
बिहानदेखि आएर हेर यस्तो पो छ त है, के गरे होला?
अन्त अब भोक लागिछ, खानै पर्यो नि, खाउँ अब।
ल हेर त, हामीलाई खसीको मासु खुवाउँछु भनेर बोलाएर त लास्टमा गएर त यो मस्यारो र आलु दिएको छ, कम्तीको छुच्चो छैन भनेको।
हेर न, केरा पनि एक टुक्रा, फेरि एक गाँस पनि छैन।
के कजिनी भन्नु है यस्तो रिस उठ्ने, बरु नदिएको भए हुन्थ्यो नि, बेकारमा बेइज्जत मात्रै गराउनला भनेको।
कस्तो लोभी हौ।
हामी चाहिँ के खान नपाएर आएको हो र?
अँ भने कस्तो लोभिनी कजिनी रहेछ हौ।
हो भन।
हामीलाई यहाँ गीत गाउन आऊ, यस्तो रमाइलो गर्नुपर्छ आज हाम्रो घरमा तिजमा पुरै नाचेर चाहिँ गीत गाएर चाहिँ पुरै खसीको मासु ल्याएर मजाले खाने दर खाने भनेर कजिनीले बोलाएर हामीलाई यो आलु र मस्यारो दिएको छ। यो दही खान्न भनेर थाहा पाई थाहा पाई यो कजिनीले दही पनि दिएको छ। कस्तो लोभिनी कजिनी रहेछ हौ।
होइन त सुरेको छोरी मङ्गली होइन, फुल जस्तो फक्रेर ओह्रालोतिर लागिरहेछ त हौ। बिकी दादा के भएको?
ल केटा हो, यसको कलकलाउँदो जवानीको प्यास मेटाउनु पर्छ। कता हो मैया टाढै? यति राम्रो जवानी कसलाई साँचेर राखे कि? यति मिठो फलको चाख्ना हामीलाई पनि दिने हो कि?
के भनिस् रे? तिमीहरू जस्तो जसले नारीको इज्जत गर्न जान्दैन भने बेइज्जत पनि नगर, बुझिस्? म त्यो आँधी हो जसको झल्कोले तिमीहरू खरानी खरानी हुन्छौ, बुझ्यौ?
तेरो यत्रो हिम्मत, आज तेरो जवानीसँग प्यास मेटाउनै छोड्छु। यो बिकी, ए के हेरिरहेको छस्? त्यो केटीलाई समातेर लिएर आइज। ए साला।
नातिनी, फेरि के भयो? किन टोलाएर बसेकी छौ नि?
हजुर बुबा, अब त पिउने पानी पनि तात्न छोड्यो, भात त सपना बन्यो। पल्लो घरबाट आएको तरकारीको बासना मेरो पेटमा दुखाइ बनेर छिरेको छ। यो उमेरमा मैले सपना देख्नु पर्थ्यो, तर निन्द्रा नै महँगो लाग्छ। आँखा बन्द गर्दा भोको पेटले बिउजाउँछ।
नानी, तिमी बच्चै छौ। तिम्रो आँखाभित्र देखिएको सहनशीलताले मेरो आत्मालाई लाज मर्दो बनाउँछ। एउटा बाउ भएर छोरीको थाल सधैँ खाली देख्दा आफूप्रति आफैलाई घृणा लाग्छ। कहिलेकाहीँ त म यसो सोध्छु, तिमीलाई जीवन योग्य बनाउन नसक्दा म बाँचेको नै के अर्थ छ?
हजुर बुबा, म तपाईँको मन थाकेको बुझ्छु, तर कहिलेकाहीँ त लाग्छ हामी दुवैको कोही छैन जस्तो। न समाज, भगवान पनि हाम्रै छेउबाट फर्किन्छन्। समाजले पनि हामीलाई हेप्छ।
हुन त हो नानी, कसैको घरमा एक छार सकिएला, मेरो त जीवनै सकियो जस्तो लाग्छ। बिहान उठ्दा तिम्रो आँखामा हेर्दा मेरो हिम्मत नै कुहिएको चामल जस्तो गनाउँछ।
तपाईँ हुनुहुन्छ नि हजुर बुबा, तपाईँ नआउनु भएको भए म यो पीडा सहन सक्दिनँ थिएँ। समाजले त पीडा दिएकै हो। तपाईँकै काँधमा टेकेर म दिन काटिरहेको छु, तर कोही बेला थकित देखिनुहुन्छ, त्यो बेला लाग्छ तपाईँ ढल्नुभयो भने म पनि सकिन्छु।
नानी, तिमीले दिएको सहाराले बाँचिरहेको छु। बाहिर हेर्दा बुढो देखिन्छु, तर तिमी जस्तै म पनि खोक्रिएको छु। तिमीले भोकको गुनासो कहिले नगर्दा म लाजले आँखा हेर्नै सक्दिनँ। म तिमी सधैँ हाँसेको देख्न चाहन्छु। तिम्रो सपना पुरा गर्नको लागि भगवानसँग म सधैँ प्रार्थना गर्छु।
सुखी जीवनले हामीलाई कहिले बुझेन, तर दुःखले राम्रोसँग बुझेको छ हजुरबुवा। अरूको नानीहरू गुल्लो खाएर रमाउँछन्, तर म भने तातो पानीको सास लिएर पेट भर्नुपर्छ। मेरो पनि त पेट हो। मलाई थाहा छ मेरो भोकले तपाईँको मुटु झन् दुख्छ, त्यो म बुझ्छु।
तिमी बच्चा भएर पनि यस्तो गहिरो कुरा गर्छौ। तिम्रो कुरा सुनेर म आफूलाई निरै ठान्छु। हाम्रो भोलि समाजलाई त असर नगर्ला, तर कुनै दिन हाम्रो पीडाले आकाश रुन्छ। त्यो दिनको लागि तिमी बाँच्नुपर्छ, हाँस्नुपर्छ नानी, हाँस्नुपर्छ। तिमी हाँसेको दिन मलाई गर्व लाग्छ।
हामीसँग चुलो त छैन, तर म तपाईँलाई निराश हुन दिन्न। हामी गरिब छौँ, तर हाम्रो माया साथ अमूल्य छ।
हो नानी, तिमी मेरो सास हौ, भरोसा हौ। जब तिमी हाँस्छौ त्यो दिन अवश्य पनि यो चुलो बल्नेछ।
ए खै त केटी?
सारा संसार खोज्यौँ बिकी दादा, कहीँ भेटिन। दुम्सी जस्तो कहाँ लुकी लुकी।
होला दुईजना मान्छे भएर एउटा केटी खोज्न सक्दैनौ, नालायक हो। यस्ता यस्ता त केटाहरू छ, के भन्नु मैले।
तैँले यसरी यसलाई हातै हाल्नु चाहिँ नहुने थियो।
त्यो जतासुकै गए पनि बेलुका आउने भनेको घरमै हो। बरु हामी घरतिर जाउँ, त्यसलाई भेटिन्छ। जाउँ।
यो तेरो गाउँ होइन? ए हुँदा हुँदा तिमीहरू मेरो धारोमा पानी थाप्न आउन सक्ने भइसक्यो होइन? तिमीहरूको यत्रो हिम्मत!
कजिनी साहब, म त पानी मात्रै लिन आएकी, तपाईँको इज्जत त होइन नि। हाम्रो जातलाई चाहिँ प्यास लाग्दैन र? के हामीलाई चाहिँ जीवन बिताउने अधिकार छैन र?
अधिकार? ए अधिकार? तिमीहरूले यो गाउँमा अधिकारको कुरा गर्यौ भने बाढी आउँछ, बाढी, बुझ्यौ? हाम्रो थर, हाम्रो रित, हाम्रो यो पानी तिमीहरूको निम्ति होइन, बुझिस्? गाउँको नियम बिर्सेर यस्तो दुस्साहस गर्ने काम नगर।
कजिनी साहब, जब तिर्खाले मरिन्छ तपाईँहरूको नियमभन्दा जिन्दगी ठुलो होइन र?
हाम्रो यो गाउँमा जात नहेरी पानी पिउने सपना देख्ने हो भने म त्यो सपना आँखामा कुल्चिदिन्छु, बुझिस्? यो धारामा तिमीहरूको छाया मात्र पर्यो भने पनि हाम्रो धर्म भ्रष्ट हुन्छ, बुझिस्?
यदि तपाईँहरूको धर्मले हामीलाई प्यास लाग्दा पानी दिन सक्दैन भने त्यो कुनै धर्म होइन, त्यो त अन्याय पाप हो। म त्यही अन्यायसँग लड्न जन्मेकी हो।
आज तपाईँले मेरो गाग्री फाल्नुभयो, भोलि म यही गाउँमा नयाँ कुवा खनेर देखाउँछु, बुझ्नुभयो?
ए तिमीहरू जस्तो सानो जातको मान्छेले यो गाउँमा नयाँ कुवा खन्ने रे? तेरो यो कुरा सुनेर गाउँको कुकुर पनि हाँस लान्ने। तैँले लड्न जानेकी छस् भने मैले पनि सुल्झाउन जानेको छु, बुझिस् तैँले?
धैर्यताले सीमा नागिसक्यो। वर्षौंदेखि हामीलाई दबाएर राखे, लत्याएर माटो झैँ चप्पलको तल राखे। आज म त्यो दिन टुङ्ग्याउँछु। यी अत्याचारी धनी मानी र यी जात देखाउनेहरूलाई आज म यही खुकुरीले काटेर टुक्रा टुक्रा पारिदिन्छु। अब म मेरो प्राणभन्दा प्यारो बुढी र छोरीको आँखामा आँसु हेर्न सक्दिनँ। अब म त्यही सिमानामा जान्छु जहाँबाट तिनीहरूले हामीलाई निकालेका थिए। आज म तिनबाट अन्त्यको सुरुवात गर्छु।
ए बुढा, बुढा के गर्न लाग्नु भएको यो तपाईँले? कृपया यस्तो मूर्खता नगर्नु। तपाईँलाई केही भयो भने म र छोरी कसरी बाँच्ने, कहाँ जाने? हामी त तपाईँलाई हेरेर बाँचिरहेका छौँ।
नरक बुढी, आज म फर्कन्न। गाउँमा हामीलाई बाटो नदिने, बस्न शान्तिसँग नदिने, हामीले चोको पानी फालिदिने, यिनीहरूको अत्याचार कति सहने? यिनीहरूलाई आज म यही खुकुरीले नमारिकन फर्कन्न।
यो दुनियाँ एकजनालाई मारेर बदलिन्छ त? बिन्ती, यस्तो सोच्न छोडिदिनुहोस्। मेरो सिन्दुरको बिन्ती छ हजुरलाई, खुरुक्क त्यो खुकुरी भित्र राख्नुहोस् त। नै बुढा, म तपाईँलाई जान दिन्न, यस्तो नगर्नु।
नरोक मलाई, स्वयं भगवान आए पनि आज म तिनीहरूलाई मारेर छाडिदिन्छु।
बाबु, यहाँ के हुँदैछ?
यहाँ आज युद्धको सुरुवात हुँदैछ।
यो समस्या अहिलेको होइन, पुस्तौँदेखिको हो। तिमीले एकजनालाई मारेर समस्या समाधान हुन्छ भन्ने सोच्छौ भने त्यो तिम्रो भ्रम मात्रै हो। समस्या मेटाउनु छ भने सोच बदल्नुपर्छ, हात होइन। आज तिमीले हतियार उठायो भने तिमी र तिम्रो बुढीको के हालत हुन्छ सोच्या छौ?
काका, आज मैले केही नगरे यो समाजले भोलि बाटो छेक्ला, पर्सि गाउँ निकाला गर्ला, अनि हामी त जिउँदो लास भएर सास फेर्न बिर्सेको जस्तो भएर बाँच्नु पर्नेछ। हामीले जे गरे पनि गल्ती, यी ठुला जात बनाउँदा हामी जे गरे पनि चरम। अब होइन काका, यिनीहरूको अत्याचार कति सहने, हामीले कतिसम्म सहर बस्ने? अब म सहन सक्दिनँ काका।
अब त्यो दिन नजिक छ बाबु, जब मानिसले मानिसको पीडा बुझ्छ, जातले होइन आत्माले हेर्छ। अब हामीले त्यो दिन ल्याउनु पर्छ, हत्याले होइन, हृदयले, हृदयले। तिमी बाँच्नुपर्छ बाबु, मर्नु हुँदैन। समस्या समाधान मरेर होइन, उठेर बोलेर लड्नुपर्छ।
काकाले ठिक भन्नुभयो, त्यो खुकुरी लगेर छिट्टो भित्र राख्नु त, मेरो बिन्ती छ। लडौँला, बाँचौँला, तर तपाईँ बिना त यो संसार अधुरो छ नि।
ओ बाबु, न हामीसँग पैसा छ, न हामीसँग तागत छ, हामीसँग मन मात्रै छ। हो, हामी गरिब छौँ, तर चानी चानी कसैको ज्यान लिन हामी सक्दैनौँ। हाम्रो आवाज नै हाम्रो हतियार हो, हाम्रो आवाज नै हाम्रो अस्त्र हो।
त्यो कुन अस्त्र हो, कसले प्रयोग गर्न सक्छ जब यो हतियारले गर्न सक्दैन भने?
म सक्छु। यो समाजसँग म लड्छु। मैले बारम्बार हेरेर पीडा बुझेको छु। यो खुकुरी भित्र राख बाउ, यो समाजको डर म हटाउँछु।
यी तल्लो जातको मान्छे भएर
तर कजेनी साहब, पानीमा पनि जात हुन्छ र?
के भनिस् रे? यदि तँलाई यो गाउँमा बस्ने मन छ भने मेरो आदेश मान्नुपर्छ तैँले पनि, बुझिस्? मसँग जिब्रो नठोका नि फेरि, यहाँको माटोले तेरो लासलाई नस्वीकार्ला नि फेरि, बुझिस्?
अनि मलाई चाहिँ किन बोलाउनु भएको नि कजेनी साहब?
जा गर भन्ने ती दलितहरूलाई, तिनीहरूलाई यो गाउँमा शान्ति चाहिन्छ भने यो कजिनीको आदेश मान्नुपर्छ, नत्र भने तिनीहरूलाई म यस्तो उदाहरण बनाइदिन्छु कि तिनीहरूको पिँढी पिँढीले सम्झिन्छन्, बुझिस्?
हस् कजेनी साहब, म गएर भनिदिन्छु।
हजुरबा, कता गएर आउनुभयो?
नानी, यसो पल्लो गाउँतिर केही अन्न पाइन्छ कि भनेर माग्न गएको थिएँ, कसैले पनि आँखा पनि फर्काएर हेरेन।
हजुरबुबा, म त पेटको भोकले मात्रै होइन, यो समाजको हृदयहीन नजरले पनि डराउँछु, जसले हाम्रो जीवनलाई माया गर्दैन, हाम्रो अस्तित्वलाई थुक्न खोज्छ। म कहिलेकाहीँ सोध्छु, के म जन्मिनु गलत थियो? कि म जन्मिएर यो समाजलाई दुःख दिएँ?
नानी, यो संसारमा न्याय हाम्रो पक्षमा कहिले पनि छैन। उनीहरूले जात हेर्छन्, थर हेर्छन्, तर हाम्रो गरिबी कहिले हेर्दैन।
म त्यस्तो कुकुर पनि होइन जसलाई पल्लो घरले दुध दिन्छ तर हामीलाई पानी पनि दिँदैन। त्यो पनि मलाई थाहा छ, तर त्यसको अर्थ त्यो होइन कि सधैँ हामी कमजोर भएर बाँच्नुपर्छ।
साँच्ची हो नानी, तिमीले मनमा आगो बालिरहनुपर्छ, पढ्नुपर्छ। त्यो कलमले तिनीहरूको घमण्डलाई चिर्नुपर्छ। तिम्रो सपनालाई म साथ दिन्छु। तिमीले हरेक बाधा, हरेक हेपालाई पन्छ्याएर अगाडि बढ्नुपर्छ। समाजलाई देखाउनुपर्छ हामी पनि मान्छे हौँ, हाम्रो पनि अधिकार छ, जसको भाग्य आफै लेख्छ।
हजुर बुवा, तर कहिलेकाहीँ डर लाग्छ, यो समाज बदलिएला र यो जातीय भेदभाव, गरिबी हट्ला र?
डर र निराशा आउने नै हुन्, तर तिमीले आफ्नो बाटोमा अवरोध बन्न दिनु हुँदैन। हामी लड्नुपर्छ, चुप लाएर बस्नु हुँदैन। हाम्रो पीडालाई शक्तिमा बदल्नुपर्छ।
मैले बुझेँ हजुरबा, अब म डराउँदिनँ। मेरो कलम, मेरो पढाइ हाम्रो परिवारको आवाज हुनेछ। म मेरो अस्तित्वलाई बचाउनेछु।
तिमी आँट गर, तिमी हाम्रो आशा र भरोसा हो। तिमीले यो अँध्यारो संसारलाई एक दिन उज्यालो बनाउनेछौ, मलाई थाहा छ।
हजुरबा, म तपाईँलाई निराश हुन दिन्न। म मेरो सपना अवश्य पुरा गर्नेछु। जसले हामीलाई हेला गरेका छन् नि, तिनीहरूको घमण्ड एक दिन म अवश्य तोड्नेछु।
कहाँ गएर आइस? आज त धेरै खुसी देखिन्छ त।
कहाँ जानु र तिर्खे बाबु, त्यो पल्लो गाउँमा बाली उठाउन गएको थिएँ, कोही भेटिनँ। एउटा घरमा अलिकति दुई चार गोर्खा मकै र एक माला चामल गएको थिएँ, त्यही लिएर आएको।
तँ दिनभरि पसिना बगाउँछस्, तर तेरो दुःख कसैले देख्दैन, के गर्छस् त?
हामीले हरेक वर्ष यी हात नङ्ग्रा खियाएर उब्जाएको अन्न तिमीहरूको घरमा पुग्छ। अन्नले त जात भन्दैन, तर तिमीहरूले किन जातमा हेला गर्छ?
तिमीहरूले प्रतिकार गर्नुपर्छ, बुझिस्?
हामीसँग त प्रतिकार गर्ने समय पनि छैन। दिनभरि काम गरेर थाकेर आएर घरमा आएर बेलुका ढल्छौँ। त्यो थकान अनि भोको पेट कम पीडादायी हुन्छ, तिमीहरूलाई थाहा छ?
मैले त्यसो भन्न खोजेको होइन, तर यो समाजले त्यो भनेको मान्दै मान्दैन।
हामीले सास लिने अधिकार पनि किन्न पर्ने हो र? तिर्खे बाबु, हामीले त हाम्रो आत्मसम्मान गर्न जानेका छौँ, तर यो समाजले हामीलाई दलित भनेर धिक्कार्छ।
आज चाहिँ एकदम रमाइलो गर्नुपर्छ।
छोरा, ए छोरा,
के भयो मामु, किन यसरी आत्तिएर कराउनु भएको?
हेर्न, मेरो भित्र राखेको 20,000 रुपियाँ छैन, तैँले लगिस क्या हो?
खोइ हामी त घरमै थियौँ, कसले लग्यो होला र?
काकी, यो काम ती दलितहरूको हुनुपर्छ। अरू त यो गाउँमा चोर्ने को छ र? तिनीहरू नै भोग भोगै कुदिरहन्छन्।
हो बाबु, तिमीले ठिक भन्यौ। अस्ति यो ढोकासम्म त्यो बुढो भात माग्न आएको थियो, पक्कै पनि त्यसैको काम होला। जाऊ छोरा हो, त्यो बुढालाई समातो, पक्कै पनि त्यो बुढाको काम हुन सक्छ। आज त्यसले पैसा चोर्यो, भोलि जे पनि चोर्न सक्छ। ल जाऊ।
ओइ जी भने जाउँ हिँड, आज तिनीहरूलाई हामीले राम्रै पाठ सिकाउनुपर्छ। जाउँ हिँड।
ल ल जाउँ, राम्रोसँग तिनीहरूलाई पाठ नसिकाइ हुँदै हुँदैन।
हजुर बुवा, तपाईँको अनुहारमा हेर्दा थाकित देखिनुहुन्छ, तर आँखामा भने सङ्घर्ष छ। हजुर थाक्नु त भएको छैन नि?
थकेको छैन नानी, थकाइ त हाम्रो जातको लागि कहिले विश्राम हुँदैन, केवल अर्को चोटको तयारी हो।
म तपाईँको हिम्मत देखिरहन्छु, तर पनि गाउँलेको कुरा सहिरहनुहुन्छ। किन यो सब सहिरहनु भएको?
म टुट्न सक्दिनँ, किनभने म टुटेँ भने तिमी जस्ता हजारौँ नातिनीहरूको भविष्य टुक्रिन सक्छ। म जिउँदो किताब बनेको छु, जसको अक्षर अझै पढेको छैन।
तर त्यो किताब पढ्ने आँखा यहाँ कसैसँग छैन हजुरबा। तपाईँको पीडा त सबैले उपहासमा लिएका छन्।
त्यही त, जसलाई चिनेको छैन उसैको आँखामा आँखा खोजिरहेको छु। मेरो चुडिएको सपनाहरू तिमीमा नै सिलाइरहेको छु।
तपाईँको टुक्रेको सपनाबाट म आदि बन्न चाहन्छु। मलाई लाज होइन, गर्व चाहिन्छ तपाईँको नातिनी हुन पाएकोमा।
जुन दिन तिमीलाई गाउँलेहरूले नाक खुम्चाउने होइनन्, निधार ठोकाउने दिन आउँछ। त्यो दिन म मरे पनि सन्तोषले लामो सास फेर्नेछु।
त्यो दिन चाँडै ल्याउनेछु। अब कानुनको पाना होइन, परिवर्तनको छाती बन्नेछु, जसले आकाश छुन सकोस्।
तिमी हाँस्दा म मेरो आमालाई सम्झिन्छु, जसले मेरो खुट्टामा बल दिँदै जातको पीडा नभोग्ने सपना देखाएकी थिइन्।
अब म त्यो सपना बिउजाउनेछु। तपाईँको पीडालाई इतिहासमा कसैले पनि भुल गरेर बिउजाउन सक्दैन। त्यो मेरो हतियार हुनेछ र तपाईँ मेरो युद्धको जरो।
नानी, अब हामी यो माटोमा रोएको पीडा होइन, तिम्रो आवाज सुनिन पर्यो। हामी धेरै रोयौँ, अब तिमी हुङ्कार बन्नुपर्छ।